साथीहरूले हामीले कसैले पनि तलब रोकेका छैनौँ। पत्रकार महासङ्घले कसरी यसको मूल्याङ्कन गरिरहेको छ त्यो पनि हेर्न चाहन्छौँ हामी। त्यस कारणले मन्त्रीज्यू गइसक्नुभयो, हामीले दुई दुईटा कुरा उठाउँदै आयौँ। समानुपातिक विज्ञापन 10 वर्ष भइसक्यो राज्यले निर्णय गरेको, सर्वोच्चले निर्णय गरेको, सर्वोच्चले समानुपातिक विज्ञापन दिनुभएको, तर पत्रकार महासङ्घको दुई दुईवटा नेतृत्व गइसक्यो, आजसम्म त्यसमा हामी लडाइँ जित्न सकेका छैनौँ। र यो कुरा लोक कलाकारी विज्ञापनको सधैँ लोक कलाकारी भिख मागेको सरह मान्छ सरकारले आफूलाई, सबै लोक कलाकारी विज्ञापन माग्यो भनेर भिख मागेको सरह मागिरहेको छ हामीले। हामीले यो राज्यलाई यो सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापनाका लागि जुन रूपमा हामीले साना लगानी स्वरोजगार मिडियाले जुन रूपमा भूमिका खेल्दै आयौँ, प्रत्येक राज्य सरकारले बिर्सिँदै आएको छ। त्यो सम्झाउने काम नेपाल पत्रकार महासङ्घको हो कि होइन? त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, महासचिवजी, पूर्व अध्यक्षजी लगायत पत्रकार महासङ्घमा नेतृत्व गर्ने साथीहरूले जुन रूपमा आफूलाई तपाईँले उपस्थित गराइरहनु भएको छ त्यसलाई सुधार्ने काम गर्नुहोस्। नेपालमा नेपाली सञ्चार माध्यमको कानुन बन्ने क्रम सुरु भएको छ। तपाईँको आँखा कान चराको हुनुपर्नेछ, त्यसमा तपाईँहरू लाग्नुपर्नेछ। र हामी स्वरोजगार मिडियाको बारेमा हामी अहिले कोभिड पछि तपाईँले देख्नु भएको छ साप्ताहिक अखबार चलाउनेहरूको हालत के भएको छ, ठुला मिडियाको श्रमजीवी पत्रकारहरूको मात्रै कुरा गर्नु छ। जसरी हामीले यो देशमा मुहार चेन्ज गर्नका लागि लडेका अखबारहरूको अवस्था के छ त्यसको बारेमा तुरन्त अध्ययन गरेर एउटा सरकारलाई सुझाव दिने, बजेटहरू ल्याउने बेला छ, कानुनहरू गर्ने बेला छ। त्यस कारणले तपाईँहरूले पत्रकार महासङ्घले यसको नेतृत्व गरोस् भन्दै म यो नेपाल पत्रकार महासङ्घ सशक्त रूपमा अगाडि बढेको 70 जिल्ला मध्ये काठमाडौँको 23औँ साधारण सभामा उपस्थित साथीहरूलाई पनि शुभकामना बधाई दिँदै यो 23औँ साधारण सभाको म भव्य सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूमा बिदा लिन चाहन्छु। हस्त नमस्कार।
र यो काठमाडौँ शाखाको भवन बनाउनका लागि हामी ड्यासमा आसीन व्यक्तित्वहरू सबैले एकबद्धता जाहेर गर्नुभएको छ, सहयोग गर्छु भनेर मन्त्रीजीले पनि भन्नुभएको छ। र यहाँ जति पनि उपस्थित यो धेरै सङ्ख्या भएको काठमाडौँ शाखामा यदि हामीले चाह्यौँ भने चाहिँ यो काठमाडौँ शाखाको भवन चाहिँ बन्छ भन्ने मलाई चाहिँ एकदमै लागेको छ र म पनि पूर्ण रूपमा मेरो व्यक्तिगत रूपमा म सहयोग गर्नेछु भन्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र एकदमै हामी लामो छलफल गरिसकेका छौँ। यो नेपाल पत्रकार महासङ्घका यो काठमाडौँ शाखा सबैभन्दा ठुलो शाखा र धेरै शाखामा मध्ये पनि यो विविधता छ यो शाखामा, किन भन्दा यहाँ चाहिँ धेरै स्वरोजगार आफैले मिडिया चलाएर पत्रकार पनि बन्नुपर्ने र प्रकाशक र सम्पादक पनि हुनुपर्ने साथीहरू यहाँ धेरै हुनुहुन्छ। किन भन्दा हामीसँग प्रतिष्ठान छुट्टै छ, त्यस कारणले अब एसोसिएट छुट्टै भएको हुनाले र देशैभरिका पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। त्यस कारणले पनि म यो शाखा चाहिँ अझ बौद्धिक रूपमा धेरै विविधता विभिन्न क्षेत्र अब भौगोलिक हिसाबले पनि विभिन्न जिल्लाबाट आउनुभएको पत्रकार साथीहरू हुनुहुन्छ। यहाँ धेरै योभन्दा अगाडि पूर्व वक्ताज्यूहरूले भन्नुभएकै कुरामा मेरो एकबद्धता जनाउँदै म के भन्न चाहन्छु भन्दा राज्यले पनि यो स्वरोजगारमूलक मिडियालाई चाहिँ कसरी हामी आफैले सस्टेन गर्नलाई पनि एकदमै गाह्रो छ। कोभिडको कारणले एकदमै गाह्रो भइराखेको अवस्थामा राज्यबाट पनि यस्तो विज्ञापनका लागि अघि हामीले भन्यौँ यो विज्ञापन चाहिँ राज्यले खालि लोक कल्याणकारी विज्ञापन भनेर चाहिँ यो अरू स्वरोजगारमूलक मिडियालाई पनि अझ कसरी सपोर्ट गर्ने भन्ने कुरामा छुट्टै नीति बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। अहिले नेपाल सरकारले यही भएका कानुनहरूलाई पनि सुझाव दिनका लागि एउटा समिति बनेको छ। अब यो समितिमा हाम्रो गोविन्दजी पनि हुनुहुन्छ, त्यसै गरी अरू पत्रकार महासङ्घका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ। अब कस्तो नीति बनाउने त, सञ्चार नीति कस्तो बनाउने भन्ने बारेमा एकदमै राम्रो जहाँ जति पनि छलफलमा उठेका छन् यो सम्बोधन हुने खालको नीति बनोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। अर्को कुरा चाहिँ यहाँ हामीले यो अहिले हामी मिडियामा एकदमै धेरै मिडियामा चाहिँ थ्रेट छ, डिजिटल थ्रेट चाहिँ एकदमै धेरै छ। हामी वर्षौँदेखि चाहिँ एउटा प्रिन्ट मिडिया ब्याकग्राउन्डबाट अहिले पनि धेरै काम गर्नुभएका साथीहरू यहाँ हुनुहुन्छ। अहिले हेऱ्यौँ भने चाहिँ सोसल मिडियाको कारणले मिडियामाथि धेरै थ्रेट छ। हामीले त्यो बारेमा पनि नीति बनेन भने तपाईँ हाम्रा धेरै हामीले गरेका व्यावसायिक मिडियाका लागि हामीले प्रजातन्त्र पुनर्स्थापना लागि पत्रकार महासङ्घले गरेको योगदान एकदमै ठुलो छ। तर अहिले हेऱ्यो भने चाहिँ यो व्यावसायिक मिडिया जसले चाहिँ स्वतन्त्र रूपमा मिडिया चलाइराखेको छ, स्वतन्त्र रूपमा काम गरिराखेको मिडियामाथि चाहिँ र पत्रकारमाथि पनि थ्रेट छ। त्यो कसरी हामीले त्यो थ्रेटलाई चाहिँ कम गर्ने, हामीले कसरी चाहिँ हाम्रा कन्टेन्टहरू चाहिँ कन्टेन्टकै कारणले पत्रकारहरू पनि फेरि पनि थ्रेटमा नपरुन् भनेर चाहिँ हामीले पत्रकार आचार संहितालाई कसरी कार्यान्वयन गरेर हाम्रा मिडिया कन्टेन्टहरूलाई चाहिँ कसरी पठनयोग्य बनाउने, कसरी हेर्ने बनाउने भन्ने बारेमा चाहिँ हामीले पनि यसमा हाम्रो बन्द सेसनमा छलफल गर्नुपर्छ। अब अहिले कन्टेन्टकै कारणले पत्रकारमाथि भएका थ्रेटहरू पनि छन्, त्योतर्फ पनि हामी छलफल गरौँ भन्ने शुभकामना दिन चाहन्छु।